नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। खाडी मुलुकहरू नेपालको रोजगारदाता देशहरू हुन्। यदि यी देशहरूले नेपालबाट श्रमिकहरू नलिने हो भने आधाभन्दा धेरै नेपालीहरू भोक भोकै मर्ने स्थिति छ। आफ्नै गाउँको पिता पुर्खाको खेतबारी जोतेर कमाई गरेर खाए त बाँच्छन् पनि, तर कृषिप्रति राज्यको आँखा चिम्लाई युवाहरूको अल्छीपनको कारण, यी दुईवटा कारण खाडी मुलुक नै नेपालीहरूको जीवनदाता बनेको छ। कतार प्रहरी पनि नेपालीहरूको लागि प्रमुख आकर्षण हो। नेपाल प्रहरी जवानको तलब भत्ता सुविधा अहिले सबै जोडेर मासिक 30,000 पुग नपुग हुन्छ। कतार प्रहरीमा मासिक 2 लाख रुपियाँसम्म पाउँछन्। राम्रो कमाई हुने भएपछि नेपाली सेना र प्रहरीमा जागिर खाइरहेका जवानहरू समेत यति बेला राजीनामा गरेर कतारी प्रहरीमा जागिर खान लाइन लाएर मेनपावर कम्पनी धाइरहेका छन्। अहिले कतारबाट 200 जना प्रहरीका लागि नेपालमा कोटा आएको छ, तर वैदेशिक रोजगारीका केही दलालहरूले एउटै व्यक्तिबाट 15-15 लाख रुपियाँसम्म कमिसन लिएर लुट मचाइरहेपछि यो विषय अब विषयान्तर हुने स्थिति आएको छ। कतार सरकारले कतार प्रहरीको नेपालको माग अर्थात् 200 कोटा क्यान्सिल गर्ने, स्थगित गर्ने स्थिति आइपरेको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
काठमाडौँको व्यस्त सहरमा फोहोरपछि डुङ डुङ गनाउने अर्को कुनै चिज छ भने त्यो हो मेन पावरको ठगी धन्दा। गाउँका सोझा सादा नागरिकलाई नाइट बस चढाएर काठमाडौँ ओह्राल्ने अनि लाखौँ रुपियाँ असुलेर मेन पावर सञ्चालक र काम गर्ने एजेन्ट भनिने दलाल फरार हुने यो प्रवृत्तिले यति बेला काठमाडौँ दिनदिनै गनाइरहेको छ। मान्छेको मोलमोलाई गरेर वैदेशिक रोजगारीको नाममा गैर कानुनी रूपमा मोटो रकम कुम्ल्याएका मेन पावर कम्पनीहरू ठगी धन्दाले बदनाम भएपछि नाम परिवर्तन गरेरै भए पनि मानव तस्करी गरिरहेका छन्। यसको उदाहरण हो अल ताक्वेत ओभरसिज नामक मेन पावर कम्पनी। आकर्षक तलबको प्रलोभन देखाएर कतार पुलिसमा पठाइदिने भन्दै पत्रिकामा विज्ञापन छापेर प्रति व्यक्ति 15 लाखसम्म उठाएको अल ताक्वेतमा वैदेशिक रोजगार विभागले छापा मारेर कागजपत्र नियन्त्रणमा लिएको छ।
यदि नियमअनुसार भएको छ भने त्यसमा समस्या छैन, उहाँहरूले लैजान नपाउने भन्ने पनि होइन। नियम अनुसार भएको छ कि भएको छैन भनेर अनुसन्धान हुँदै गरेको विषयलाई धेरै बोल्न चाहिँ म त्यति चाहन्न। यसलाई चाहिँ अनुसन्धानबाट के निष्कर्ष आउँछ त्यसलाई चाहिँ हामी चाँडै नै सार्वजनिक गर्छौँ।
जबकि नेपाल सरकारले कतारको लागि फ्री भिसाको व्यवस्था गरेको छ। 1 रुपैयाँ नलाग्ने ठाउँमा प्रति व्यक्ति 15 लाखसम्म असुलेको अल ताक्वेतले गएको साउन 25 भदौ 1 अर्थात् आज र भोलि 2 गतेका लागि अन्तर्वार्ताको मिति तय गरिएको थियो। 200 जनाको माग निकालेर पत्रिकामा विज्ञापन गरेको यो कम्पनीले झन्डै 30 करोड रुपियाँ अवैध रूपमा उठाएको छ। सित्तैमा हुने ठाउँमा प्रति व्यक्ति 15 लाखसम्म कुम्ल्याएको यो मेन पावरले सर्वसाधारणलाई झुक्क्याई आफ्नो रबाब देखाएर काठमाडौँको महँगो होटल हायतमा अन्तर्वार्ताको तयारी गरेको थियो। अवैध रूपमा मोटो रकम उठाएर ठगी गरी नेपाली युवालाई कतार पुलिसमा पठाउन खोजेको सूचनाको आधारमा वैदेशिक रोजगार विभागले छापा मारेपछि हायतको अन्तर्वार्ता रोकिएको छ। अन्तर्वार्ता रोकिए पनि अल ताक्वेतले कतार पठाउने तयारी गरेको नेपाली युवाहरूबाट रकम भने असुल गरेको बुझिएको छ। मेन पावरमा सिन्डिकेट खडा गरेर नेपाली युवा ठग्दै आएका मेन पावरहरूमा अल ताक्वेत ओभरसिजसँगै DD human research, hope international र शिखर लगायत छन्। यिनीहरूकै सेटिङमा अवैध रूपमा यसअघि सन् 2020मा पनि 179 जना नेपाली कतार पुलिसमा गएको खुलेको छ। तीमध्ये तालिम गर्न नसकेपछि 5 जना फर्किएको र मेन पावरको गैरकानुनी धन्दाको विषयमा नेपालमा आएर बोलेपछि उनीहरूलाई पठाउने शिखर मेन पावरको कामकाज नै रोक्का भएको थियो। कारबाहीमा परेको शिखर मेन पावरले बदनामी भएपछि अल ताक्वेत मार्फत फेरि डिमान्ड ल्याएर गैरकानुनी रूपमा नेपाली युवालाई लान खोजेको देखिन्छ। शिखर र अल ताक्वेतका सञ्चालक नाताले घरभित्रैको आफन्त भएको खुलेको छ। शिखरका सञ्चालक अनुप प्रधान र अल ताक्वेतका सञ्चालक मणिराम श्रेष्ठ काका भतिज हुन्। मानव तस्करीको यो धन्दामा मिलेर लुट मचाउँदै आएका उनीहरूसँग अरू पनि मेन पावरको साझेदारी देखिएको छ। कतार पुलिसको नाममा पत्रिकामा डिमान्ड निकाल्ने र मोटो रकम असुल्ने धन्दामा 1.5 दर्जन बढी मेन पावर कम्पनी सक्रिय छन्। आज र भोलिलाई 5 तारे होटलमा अन्तर्वार्ता राखेर विज्ञापन गरेको अल ताक्वेत ओभरसिजले वर्षै पछि कतार पुलिसमा पठाउने भन्दै गाउँघरबाट युवा झार्ने गरेको बताइन्छ। अवैध रूपमा सेटिङ मिलाएर मोटो रकम असुल्न पल्किएको यो समूहकै कारण कतार प्रहरीले यसअघि 200 जनाको माग रद्द गरेको थियो।
कहिले सरकार पक्षबाट, कहिले चाहिँ भनौँ न अनसिन रूपमा कोही शक्ति लागेर अथवा व्यवसायीहरूलाई एउटा चाहिँ प्रलोभनमा पारेर बदनाम गर्ने हिसाबले काहीँ त्यस्तो चलखेल भएको हो भने चाहिँ यो नेपालीले पाएको एउटा अपर्च्युनिटी गुम्ने सम्भावना चाहिँ हो।
2077 मङ्सिर 9 मा मेनपावरमा छापा हानेपछि कतारी र नेपाली म्यानपावर दलाल बीचको सेटिङ बाहिरिएको थियो। तत्कालीन समयमा मेनपावर माफियाहरूसँगै राजनेताहरूकै साँठगाँठ रहेको खुलेपछि अन्तत डिमान्ड नै रद्द गरिएको थियो। लामो समय सेलाएको कतार प्रहरीको विषय अल ताक्वेतको विज्ञापन मागले फेरि बल्झाएको छ। कतार पुलिसमा पठाउने भन्दै डिमान्ड निकालेका यी सिन्डिकेटधारी माफियाहरूले प्रति व्यक्ति 7 लाखसम्म उठाएका थिए। अहिले भने त्यसलाई दोब्बर बनाएर प्रति व्यक्ति 15 लाखसम्म उठाएपछि यसमा कसको सेटिङ छ भन्ने विषय फेरि विवादमा तानिएको छ। 200 जनाको डिमान्ड गरिएको कतार पुलिसमा प्रति व्यक्ति 15 लाखको दरले 30 करोडको चलखेल देखिन्छ। माफियाहरूले 200 जनाको डिमान्ड माग्दा तलब भने मासिक रूपमा कतारी रियाल 4200 अर्थात् नेपाली रुपियाँ 1,36,660 रुपियाँ पाउने उल्लेख छ, जसमा खाना र बस्ने व्यवस्था रहेको भनिएको छ। मासिक 1,36,000 बढी तलब हुने भएपछि एक वर्षमै सावा तिरिने र बाँकी समय कमाउने दाउ हेरेका नेपालीले गैरकानुनी कार्यमा आँखा चिम्लिएर फाल हानेका छन्। वैदेशिक रोजगारको छापाले अन्तर्वार्ता रोकिएको उनीहरूको पैसा अब कुन बाटोबाट असुल उपर गर्नुपर्ने हो त्यसको टुङ्गो छैन।
कतार सरकारले आफ्नो देश समाजको सुरक्षार्थ नेपालका युवाहरूलाई प्रहरीमा रोजगारी दिने भनेको ठुलो विश्वासका साथ गरिएको अफर हो। बेरोजगार नेपाली युवाहरूका लागि यो ठुलो अवसर हो, देशकै लागि पनि एउटा प्रतिष्ठा हो। कतार प्रहरीले अझै सहजीकरण गरेर फ्री भिसा फ्री टिकटको व्यवस्था समेत गरिदिएको छ। तर यहाँका वैदेशिक रोजगारी क्षेत्रमा बल्छी थापेर बसेका केही बुवासा प्रवृत्तिका ठगहरूले एउटै व्यक्तिबाट 15 लाख रुपियाँसम्म डिल गरेर रातारात करोडपति हुने लालसा देखाए। यो पहिलो पटक होइन दर्शकवृन्द, दोस्रो पटक पनि होइन, तेस्रो पटक आएको अवसर हो। यसअघिका दुईवटा अवसर पनि नेपालले गुमाइसकेको छ। यसै गरी दलालहरूले मोटो रकम असुलेको समाचार आएपछि कतार सरकारले नेपालसँगको सम्झौता नै तोड्यो। एकातिर फ्री भिसा फ्री टिकटको अवसर, अर्कातिर सरकारले मेनपावर कम्पनीले प्रति व्यक्ति 10,000 रुपियाँ लिनु भनी दिएको अनुमति। यी सबै सीमाहरूलाई नाघेर यी ठगहरूले एउटै व्यक्तिबाट 15 लाख रुपियाँ असुलेका छन्। 200 जनाबाट 15 लाखका दरले हिसाब गर्दा पनि 30 करोड रुपियाँ हुन आउँछ। यो पैसा के यी मेनपावर व्यवसायीले मात्रै कुम्ल्याए होलान् त? होइन, भित्रियाहरू भन्छन् यो पैसा सिंहदरबारसम्म प्रवेश गरेको छ। कसरी? बाँकी प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। मोटो रकमका लागि हुन लागेको अन्तर्वार्ता सानोतिनो होटलमा हुँदै थिएन। नेपालकै सबैभन्दा महँगो 5 तारे होटल हायातमा कतार प्रहरीमा जाने 200 जनाको अन्तर्वार्ता हुँदै थियो। जसले 15 लाख रुपियाँ बुझाए उनीहरू पास हुँदै थिए, जो आफ्नो क्षमता सुनाउँदै थिए उनीहरू मुर्गा हुँदै थिए। तर अन्तर्वार्ता भन्दा पहिले नै वैदेशिक रोजगार विभागले छापा मारेर सबै कागजातहरू जफत गरेको छ। वैदेशिक रोजगार विभागले छापा मारेपछि शिखर मेनपावर कम्पनीमा शून्यता छाएको छ। अहिले कतार प्रहरीका लागि अवैध 15 लाख रुपियाँ बुझाएकाहरू कुना पसेर रुँदै होलान् सायद। सम्भवतः अब उनीहरूको 15 लाख पनि फिर्ता हुने छैन, किनकि त्यो 15 लाख मेनपावर व्यवसायीहरूले तलदेखि माथिसम्म मासु भाग लगाए जसरी भाग लगाइसके। यसरी विवादित भएपछि कतार सरकारले सधैँ योजनाहरू फिर्ता लिने गरेको छ र यो योजना पनि सम्भवतः कतार सरकारले फिर्ता लिनेछ। बाँकी हेरौँ यो रिपोर्ट।
कतार पुलिसमा पठाइदिने भन्दै अवैधानिक रूपमा मेनपावर कम्पनीहरूले ठगी धन्दा चलाएको यो पहिलो घटना होइन। मेनपावर कम्पनीमा रामराज्य चलाएका 1.5 दर्जन बढी कम्पनीले त सिन्डिकेट नै लागू गरेका छन्, जसले कतार प्रहरीको डिमान्ड नेपाल भित्र्याउँछन्। यी सिन्डिकेटधारीहरू भरसक कतार प्रहरीको डिमान्डमा अरूलाई पाइला हाल्न दिँदैनन् र अवैधानिक रूपमा मोटो रकमको चलखेल गर्छन्। यही चलखेल र सेटिङको भण्डाफोर 2 वर्ष अगाडि पनि भइसकेको छ। कतार पुलिसको डिमान्ड देखाएर 12 लाखसम्म असुल गरेपछि वैदेशिक रोजगार विभागले 2077 साल मङ्सिर 9 गते छापा नै मारेको थियो। ठिक त्यस्तै घटना अहिले फेरि दोहोरिएको छ। कतार प्रहरीमा पठाइदिने भन्दै काठमाडौँमा रहेको अल ताक्वेत ओभरसिज प्रहरीले प्रति व्यक्ति 15 लाखसम्म असुलिएको खुलेपछि विभागले आकस्मिक छापा मारेको हो।
अल्ताक्वेत ओभरसिजबाट विभागले कागजात नियन्त्रणमा लिएको छ। नेपाल सरकारले तोकेको मापदण्ड विपरीत गाउँका सोझा सादा युवालाई आकर्षक तलबको प्रलोभनमा पारेर मोटो रकम असुलेको सूचना पाएपछि विभागले गएको साउन 25 गते छापा मारेको थियो।
स्पेस पुगेसम्म मेन पावर कम्पनीकै हाताभित्र इन्टरभ्यू लिँदाखेरि चाहिँ राम्रो हो। यस सम्बन्धमा चाहिँ अब यहीँ लिन पाइन्छ भनेर कानुन व्यवस्था चाहिँ छैन, यहाँ लिन हुन्न भन्ने पनि छैन, होइन। त्यो हुनाले अब भोलि कार्यविधि बनेर यसरी गर्ने भन्ने ढङ्गले आयो भने त्यही अनुसार गर्नुपर्ने हुन्छ।
वैदेशिक रोजगारीको हकमा कतार र दुबई पुलिसमा युवाहरूको आकर्षण बढी देखिन्छ। राम्रो सेवा सुविधा र आकर्षक तलबका कारण धेरै नेपाली युवा सरकारले स्वीकृति नदिँदा पनि अवैधानिक तवरबाट सेटिङ मिलाएर मोटो रकम तिरेर जान लालायित छन्। यसको फाइदा मेनपावर कम्पनी र यसका बिचौलियाहरूले उठाउने गरेका छन्। 2076 सालमा पहिलो लटमा 179 जना नेपाली पास आउट भएर कतार पुलिसको वर्दीमा देखिएपछि यसको आकर्षण थप चुलिएको हो। 1,80,000 मासिक तलब र अन्य सेवा सुविधा पाउने भएपछि लोभिएका नेपालीहरू त्यसपछि मोटो रकममा डामिने गरेका छन्। अहिले पनि मेनपावर कम्पनीहरूले 179 जनालाई देखाएर धेरै तलब र राम्रो हुने भन्दै बेला बेलामा सिधा सादा युवालाई फसाइरहेका छन्। सिलसिलेवार रूपमा यही धन्दा चलिरहेको बेला अल्ताक्वेत ओभरसिज प्रालीले केही दिन अघि कतार पुलिसमा 200 जनाको आवश्यकता सहितको माग दैनिक पत्रिकामा प्रकाशित गर्यो। कतार प्रहरीमा जागिरको अवसर देखेर मेन पावरलाई मोटो रकम बुझाएकाहरूको कतार पुलिस बन्ने सपना एकाएक तुइएको छ। अवैधानिक तवरले सर्वसाधारणसँग 15 लाखसम्म उठाएको विषय सार्वजनिक भएपछि उनीहरूको अन्तर्वार्ता नै रोकिएको छ।
15 लाख भन्ने पनि पत्रिकामा आयो, तपाईँले आज भन्दै हुनुहुन्छ, तपाईँले भए कतै दिनु होला मलाई, होइन। त्यो किसिमको चाहिँ शङ्काको घेरा चाहिँ हो, तर प्रमाणित भइसक्यो नभइसकेको कुरालाई हामीले त्यसरी यति नै लिएको भनेर भन्न मिल्दैन, होइन। त्यसरी लिन पनि पाइँदैन, यदि लिएको हो भने त गलतै भयो।
ठुलो जहाज चढेर खरानी कलरको सर्ट र निलो प्यान्टमा सजिने सपना बोकेका झन्डै 200 नेपाली यति बेला घर न घाटको भएका छन्। उनीहरूको आज नै अन्तर्वार्ताको मिति तोकिएको थियो। जुन मेन पावरबाट विदेश उड्न लागेका हुन् त्यही मेन पावरमा विभागले छापा मारेपछि लाखौं बुझाएकाहरू बिचल्लीमा परेका छन्। वैदेशिक रोजगार विभागबाट दिइएको इजाजत पत्र अनुसार ताक्वेत ओभरसिज प्राली 279 नम्बरमा दर्ता छ। दर्ता नम्बर 279/058/059मा दर्ता भएको यो मेन पावर कम्पनी झन्डै 20 वर्षदेखि सञ्चालित छ। पुरानो कम्पनीका रूपमा रहेको ताक्वेत यसअघि पनि विवादमा तानिएको कम्पनी हो। शिखर र ताक्वेतका सञ्चालक आफन्त रहेको र एउटा कम्पनी विवादमा तानिए अर्को कम्पनी मार्फत डिमान्ड भित्राउने धन्दामा यी दुई कम्पनी साझेदार रहेको नजिकबाट चिन्नेहरू बताउँछन्।
विशेष गरी कतार प्रहरीमा नेपाली युवाहरू पठाउने वैध योजनामा अवैध धन्दा चलाउने ठुलो ठुलो समूह छैन। विशेष गरी DD manpower company, Shikhar manpower company, Hope manpower कम्पनीहरूको रजाइ छ। यी मेन पावर कम्पनी चलाउने केही नामुद मान्छे बेच्ने व्यवसायीहरूको मास्टर माइन्डमा नेपाली युवाहरू लुटिएका छन्। सन् 2017मा पहिलो पटक कतार प्रहरीका लागि आएको कोटामा शिखर मेनपावर र डिडी मेनपावर कम्पनीले व्यापक लुटपाट मचाएपछि स्थगित भएको यो योजना कतार सरकारले बेला बेलामा नेपाल ल्याउने गरेको छ। अघिल्लो पटक ल्याउँदा पनि होप इन्टरनेसनलमा ठुलै लफडा भयो। सधैँ दलालहरूको कमाउने धन्दा मात्रै बनेको छ यो कतार प्रहरीको कोटा। बिचरा युवाहरूले कतारी प्रहरीमा जागिर चाहिँ खान पाएनन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। कतार प्रहरीमा नेपाली युवाहरू खोज्नु, त्यहाँको सरकारले नेपाललाई प्राथमिकता दिनु आफैमा गौरवको विषय हो। शान्ति सेनादेखि विश्व बजारमा नेपाली सुरक्षा फौज गोर्खालीको पहिचानदेखि नै प्रशंसनीय छ। सायद यही गौरवबाट लालायित भएर कतारले नेपाली रगत बगेका युवाहरू रोजेको हुनुपर्छ। तर केही दलाल र ठगहरूको झुन्डले नेपालको बदनामी मात्रै गरिरहेको छ। पछिल्लो 4 वर्षको रेकर्ड हेर्ने हो भने नेपाली युवाहरू कतारका लागि उड्न नपाउँदै दलालहरूको मनोपरीका कारण स्थगित हुने गरेको छ। नेपाल सरकारले यो प्रवृत्तिका विरुद्ध कडा कदम चाल्न ढिलो भइसक्यो। बरु सरकार स्तरमा यी योजना अघि बढे दलालहरूको चङ्गुलबाट नेपाली युवाहरू जोगिने थिए। 10,000मा हुने काम 15 लाख बुझाउनु पर्ने थिएन। बाँकी हेरौँ यो रिपोर्टमा।
गोर्खालीको वीरता बोकेको नेपालीको बहादुरीलाई विश्वले पत्याएको छ। त्यही भएर नै संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अनुसार द्वन्द्वग्रस्त मुलुक कङ्गोसहित अन्य देशमा नेपाली सुरक्षाकर्मीहरू मिसनमा जाने गरेका छन्। विश्वास र बहादुरीसँगै वफादारिता देखाएका नेपालीहरूको यही मानकलाई हेरेर कतार सरकारले पनि नेपाली नौजवान युवालाई आफ्नो देशको प्रहरी बनाउने घोषणा गर्यो। घोषणा मुताबिक 2076 सालमा 179 जना नेपाली कतार प्रहरीमा भर्ती भए। तर अहिले कतार पुलिसमा रोजगारीको अवसर भन्दै मोटो रकम असुल्ने धन्दामा लागेका मेनपावर व्यवसायीहरूका कारण नेपाल र कतारबीचको सम्बन्धमा दरार पैदा हुने देखिएको छ। आफ्नो देशको सुरक्षा कवच मानिएको प्रहरीमा नेपालका युवालाई भर्ती गरेर दुई देशको सम्बन्धलाई थप प्रगाढ बनाएको सन्देश दिन खोजेको कतारका लागि नेपालका मेनपावर बिचौलियाहरूले कमाउ धन्दा चलाउँदा दुई देशको सम्बन्ध भाँडिन सक्ने सङ्केत देखिएको छ। आफ्नै नेपाली दाजुभाइलाई वैदेशिक रोजगारीको नाममा ठगेर रातारात करोडपति बन्न खोजेका मेनपावर माफियाहरूले कतार सरकारले पटक पटक गरेको विश्वासलाई बदनामीतर्फ धकेल्दैछन्। यसअघि पनि कतार पुलिसमा जागिरको अवसर भनेर प्रति व्यक्ति 12 लाखसम्म असुलेको विषय बाहिरिएपछि सरकारले 200 जनाको डिमान्ड नै रद्द गरेको थियो। करोडौँ आर्थिक चलखेल गरेर मान्छेको मोलमलाई गर्दै अकुत सम्पत्ति कमाउन खोज्ने यस्ता माफियाहरूकै कारण गोर्खालीको वीरता धुमिल हुँदैछ। 12 लाखको चर्चा सेलाउन नपाउँदै अहिले पुनः प्रति व्यक्ति 15 लाखसम्म उठाएको विषय सार्वजनिक भएको छ।
फ्री टिकट फ्री भिसामै होला लैजाने भनेको कतारमा भनौँ न, खाडी मुलुक मलेसियामा त हाम्रो त्यो किसिमको सम्झौता पनि छ। तब त्यसो भएको हुनाले उहाँहरूले लिएको कुरो चाहिँ पत्र पत्रिका आइसकेपछि त्यसलाई चाहिँ अनुसन्धान क्रममा राखेको मात्रै हो र प्रमाणित भइसकेको कुरा चाहिँ होइन।
यो विषय बाहिरसँगै अब कतारले नेपालमाथि गरेको विश्वास टुट्न सक्ने धेरैको बुझाइ छ। एक पटक होइन, दुई पटक होइन, तीन तीन पटकसम्म एउटै हरकत जारी रहनुले पनि विवादमा तानिनुभन्दा अन्य देशबाट युवा ल्याएर आफ्नो आवश्यकता पूर्ति गर्न सक्ने जानकारहरू बताउँछन्। मेनपावर माफियाहरूको लालचाले युवाले रोजगारी भन्दा पनि विश्वले चिनेको गोर्खालीको बहादुरीमा दाग लाग्न सक्ने चिन्ता बढाएको छ।
नेपालमा सबैभन्दा दुर्गन्धित बनेको कुनै क्षेत्र छ भने त्यो वैदेशिक रोजगारी क्षेत्र हो। केही जाली फटाहरूका कारण वैदेशिक रोजगारी क्षेत्रमा काम गर्छु भन्ने इमान्दारहरू समेत नाक मुख छोपेर हिँड्नुपर्ने स्थिति छ। इमान्दारीपूर्वक काम गर्दा पनि यो क्षेत्रमा काम गर्नेहरूलाई मालामाल नै छ, तर एकै रातमा अरबपति बन्ने सपनाले युवाहरू रित्तो बने, मेनपावर व्यवसायहरू हात्ती मोटाएसरी भए, देशको नाम पनि बदनाम गराए। अहिले काठमाडौँको फोहोरभन्दा बढी गनाएको कुनै क्षेत्र छ भने त्यो नेपालको वैदेशिक रोजगारी क्षेत्र हो। अवस्था दर्शकवृन्द, आजलाई समय सकिने नै बिदा दिनुहोस्। नमस्कार।